नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली बेल्जियमबाट काठमाडौँ ओर्लिएको दिन देउबासँग छटपट सुरु, देउबा र दाहालको एउटै बोली। रविलाई भेटेपछि ज्ञानेन्द्रले भने मदिरा सेवन गरेका प्रहरीद्वारा रातारात पोखरा ल्याइएको छ, छानबिन गर्नुपर्दछ। भारतीय चर्चित क्रिकेटर शेखर धवनले एनपीएलका बाँकी खेलहरू नखेल्ने, यी सम्पूर्ण विषयमा जानकारी। ठूला नेता र मन्त्रीहरूका फैसला किन सर्वसाधारणहरूले नबुझ्ने गरी जटिल र लामा वाक्यमा हुन्छ, यसबारे पनि जानकारी दिने नै छौँ। कोइराला नगरीमा कोइराला क्याम्पसमाथि नै संस्थापकको धावा। राजनीतिक कोर्स बदल्ने बेला आएको छ प्रचण्ड, बुझ्दै नबुझी बीआरआई सम्झौताबारे टिक्का टिप्पणी नगरौँ परराष्ट्र मन्त्री राणा। गगनलाई देउवाको व्यङ्ग्य, बढी बोल्नेले आफूलाई नै सिद्धाउन सक्छ। राष्ट्रपति पौडेल अस्पतालबाट डिस्चार्ज। धनगढीका मेयर गोपाल हमाललाई मस्तिष्कघात, दिल्ली रिफर गरियो। हामीले कसैसँग ऋणको पासोमा पर्नु छैन, बीआरआई बारे संसदमा बहस गर्छौँ, गगन थापा। शिक्षालाई ठिक ढङ्गले अगाडि बढाउनु पर्छ सभामुख घिमिरे। 2 लाखलाई सेवा दिने आँखा अस्पतालको लक्ष्य। चीनबाट फर्के सिकेराउत। छुट्टा छुट्टै सवारी दुर्घटनामा 10 जनाको मृत्यु। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोडलमा अपनाउने। पत्रकारहरूको साझा प्यानलबाटै प्रतिस्पर्धा सार्वजनिक। भौतिक मन्त्री दाहाल फिलिपिन्स जाँदै, परराष्ट्र मन्त्री राणा हेग प्रस्थान। शान्ति प्रक्रिया राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुग्छ प्रचण्ड। सबै दलहरूको समझदारीमा संविधान संशोधन गर्नुपर्दछ कोइराला। माओवादी केन्द्र र नेसपा निकट शिक्षक संगठन बीच एकता। यी सम्पूर्ण विषयमा पनि जानकारी दिने नै छौँ। आजको मौसम, तरकारी बजार, सुनचाँदीको भाउ, आजको शेयर बजार, यी सम्पूर्ण विषयमा पनि हामीले जानकारी दिने नै छौँ। कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। रविलाई भेटेपछि ज्ञानेन्द्रले भने मदिरा सेवन गरेका प्रहरीद्वारा रातारात पोखरा ल्याइएको छ, छानबिन गर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्दा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको जिकिर गरेका छन्। सहकारी ठगी प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई भेटेपछि शाहीले सो कुरा बताएका हुन्। न्युज नेपाल टिभीसँग कुराकानी गर्दै सांसद शाहीले लामिछानेलाई मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको पनि बताएका छन्। उनले भने कानुनी राज्यमै छौँ, कानुन सबैले मान्नु पर्दछ, तर यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ। मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याएको भन्नुभएको छ। सो गम्भीर घटना हो, यसमा सत्य तथ्य के हो छानबिन हुनुपर्दछ। लामिछानेले आफूलाई चितवनबाट अमानवीय व्यवहार गरिएको कुरा पनि सुनाएको शाहीले बताएका छन्। जसले मानव अधिकार उल्लङ्घनको काम गरेको छ उनीहरूलाई कारबाही गरिनु पर्दछ शाहीले बताएका छन्। प्रेसरमा भएको मान्छेलाई औषधि समेत नदिएर गलत गरेको उनको भनाइ छ। केही भइहालेको भए को जिम्मेवारी हुन्थ्यो, उनले प्रश्न गरे। उनले गलत गर्नेलाई कारबाही नभए सडकद्वारा संसदबाट जवाफ माग्ने उद्घोषण समेत उनले गरेका छन्। जनताको सामु निकै राम्रो काम गरेका र निकै लोकप्रिय भएका धनगढीका मेयर गोपाल हमाललाई मस्तिष्कघात भएर दिल्ली रिफर गरिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई मस्तिष्कघातको समस्या देखिएको छ। मस्तिष्कघात ब्रेन अक्ट्रेसको समस्या देखिएपछि मेयर हमाललाई शुक्रबार राति नै अस्पताल भर्ना गरिएको थियो। धनगढी स्थित माया मेट्रो अस्पतालमा उनको उपचार सम्भव नभएपछि आज दिल्ली रिफर गरिएको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मोहन साउदले हमाललाई मस्तिष्कको पक्षघात अर्थात् स्ट्रोकको समस्या देखिएको बताएका छन्। उक्त रोगको उपचार यहाँ सम्भव नभएपछि हमाललाई दिल्ली रिफर गरिएको उनले जानकारी दिएका छन्। यद्यपि मेयर हमालको अवस्था खतरनाक मुक्त भने रहेको साउदले हामीलाई जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक कोर्स बदल्नुपर्ने बेला आएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो अधिवेशन उद्घाटन गर्दै प्रचण्डले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्र राजनीतिक कोर्स बदल्न सकिने प्रश्न पारेका छन्। आफ्नो पार्टीको चुनाव बैठकबाट गणतन्त्रको अभ्यास गर्दै जाँदा यसलाई यथास्थिति राख्ने र जनताको गणतन्त्र बनाउने शक्ति बीच टक्कर पर्ने आकलन गरेको स्मरण गर्दै उनले अब त्यो बेला आएको बताएका छन्। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद होइन विज्ञ मन्त्री बन्ने व्यवस्था गराएर मात्रै जनताको गणतन्त्र सुदृढ गर्न सकिने धारणा व्यक्त गरेका छन्।
यसका लागि आन्दोलन जसरी पनि गरिने र यो आन्दोलनबाट होस् चाहे कुनै पनि प्रक्रियाबाट होस्, यसलाई जसरी पनि बदल्ने उनको भनाइ छ। परिवर्तनप्रति इमान्दार माओवादी नै रहेर गणतन्त्रसँग जुधेको पनि उनले बताएका छन्। यसपटक विरोधीहरूले माओवादी केन्द्रलाई जनता मार्फत फर्कने अवसर दिएको उल्लेख गर्दै उहाँ अब पार्टी जनताबाट फर्कन सक्ने बताएका छन्। यसले देश र सकारात्मक प्रभाव पारेको छ र देशमा सकारात्मक पारेसँगै केही जिल्ला 64कै अवस्थामा फर्कन थालेको समेत उनले परिणाम दिएको बताएका छन्। अध्यक्ष प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्दै अब कोही समूह वा नेताले मात्र रोकेर कार्यकर्ता र जनता नरोकिने बताएका छन्। पार्टीको वैचारिक र नेतृत्व केन्द्रीकरणको आगामी समाजवादी अभियान अघि बढाउन सम्भव हुने उल्लेख गर्दै उनले विभिन्न धारणा बाँडिएका शक्ति बीचको एकतालाई जोड दिने र जोड दिएर लैजानु पर्नेमा ध्यान दिएका छन्। प्रचण्डले आजभोलि किन बार बार यस्तो कुरा गरिरहेका छन् त? अब प्रत्यक्ष निर्वाचित हुनुपर्छ, प्रत्यक्ष मन्त्री हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, जनताले चुनेको मान्छे नै प्रधानमन्त्री हुनुपर्छ। यहाँ संसदीय व्यवस्थाबाट होइन, हामीले संसदबाट होइन, अब सिधै जनताबाट प्रधानमन्त्री बन्नुपर्छ भनेर यस्तो प्रस्ताव किन राखिरहेका छन् त? यो प्रस्ताव तपाईँलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न भने नबिर्सनुहोला। देउवाको व्यङ्ग्य, बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ, ख्याल गर। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गगन थापालाई लक्षित गर्दै बढी बोल्नेले आफूलाई सिद्ध्याउने बताएका छन्। काङ्ग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई संशोधन गर्दै उनले यस्तो बताएका हुन्। यसअघि बोलेका महामन्त्री थापाले आफूले सभापति कम बोल्ने भएको कारण उहाँले पनि समस्या लिएर लामो समय बोलेको बताएका थिए। त्यसको विषयमा ठट्यौली शैलीमा मन्तव्य दिँदै देउवाले भने, बढी बोल्ने आफूलाई सिद्ध्याउन कम बोल, त्यसैले कम बोलेको राम्रो हुन्छ भनेका छन्। देउवाको यसो भन्दा हलमा हाँसो गुर्जिएको थियो। त्यसपछि देउवाले फेरि भने, माफ गर्नुहोला, मैले ठट्टा मात्र गरेको हुँ। देउवाले वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थायित्वका लागि सहकार्य गरेको बताएका छन्। ओलीजीसँग हामीले सरकार बनाएका छौँ, स्थायित्वका लागि ओलीजीसँग सरकार बनाउनु परेको हो। दुईवटा पार्टी मिल्दा स्थायित्व हुन्छ उनले भने। ओलीको काम पनि राम्रो गर्नुभएको छ, ओलीजीले धेरै राम्रो काम गर्नुभएको छ, ढाँट्ने कुरा छैन। भर्खरै चीनमा गएर देशको हितमा महत्त्वपूर्ण निर्णय गरेर आउनुभएको छ। उहाँले ग्रान्ट लिएर आउनुभएको छ, धेरै कुरा लिएर आउनुभएको छ। अब देशले कोल्टे फेर्छ। दर्शनको अनुसन्धान अन्तिम चरणमा, सम्पत्ति शुद्धिकरणको अझै केही दिन लाग्न सक्ने। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने विरुद्ध फेरि म्याद थपको तयारी गरेको छ। मङ्सिर 9 गते जिल्ला अदालत कास्कीले दिएको 15 दिनको म्याद आइतबार सकिँदैछ। गत कार्तिक 2 गते काठमाडौँ वनस्थलीबाट पक्राउ परेका रविलाई यो बीचमा बयानका लागि कास्कीपछि रूपन्देही, काठमाडौँ र चितवन लगिएको थियो। कास्की सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा र सहकारी र रूपन्देही सुप्रिम सहकारी र पर्साको सानो पाइला सहकारीको रकम गैरकानुनी तवरले गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा रविमाथि र यी सहकारीमाथि गोर्खा मिडियामा भएको 65 करोड 64 लाख रुपियाँमा देखिएको हिनाबिनाबारे छलफल भइरहेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि सहकारीको रकम अपचलनमा मतियार बनिरहेका छन्। रविका साझेदार एवं गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीवी राईलाई प्रहरीले सहकारीको ठगीको मुख्य आरोप बनाएको छ, तर मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। अर्का आरोपी नेपाल प्रहरीका पूर्व डीआईजी एवं गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी बन्जाडेलाई पनि मतियारकै रूपमा मुद्दा चलाइरहेको छ र अनुसन्धान पनि भइरहेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले के गरेका छन् त? ती अधिकारीहरूले भने कास्कीको हकमा सूर्यदर्शन सहकारी ठगीको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। सम्पत्ति शुद्धिकरण कृत्य र सङ्गठित अपराध म्याद थप भएर अनुसन्धान भएकाले मुद्दा बुझाउन अझै केही दिन लाग्ने बताइएको छ। पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका रवि 4 जिल्लाहरूमा क्रमशः कास्की, रूपन्देही, चितवन र काठमाडौँमा इन्कारी बयान दिइसकेका छन्। तर प्रहरीले फेला पारेका प्रमाणलाई उनले चित्त बुझ्दो जवाफ नदिएकै कारण अदालतले म्याद थप गर्दै आएको ती अनुसन्धान अधिकृतहरूले बताएका छन्। रविले कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट लिएको ऋण आफ्नो नभई संस्थागत भएको बयान दिएका थिए, जबकि उनले स्वर्णलक्ष्मीबाट गोर्खा मिडियामा 2 करोड 28 लाख 94,480 रुपियाँ पेश कित्तामा लिएको देखिन्छ। सरकारी वकिलको प्रश्नमा रविले स्वर्णलक्ष्मीको सञ्चालक समितिको अध्यक्ष जीबी राई आफै रहेको र उनले गोर्खा मिडियामा ऋण लिएको हुन सक्ने जवाब दिएका थिए। रवि गोर्खा मिडियामा 15% सेयर प्राप्त गरेकाले सहकारीको रकम ल्याएर अपचलन गर्दाको भागीदारी उनी पनि हुन सक्ने निष्कर्षमा अधिकृतहरूले निकालेका निष्कर्षमा यस्तो भनिएको छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडियामा नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई प्रबन्धक निर्देशक रविको संयुक्त नाममा दुई पटक ऋण लिएको देखिन्छ। उनीहरूको संयुक्त नाममा 2078 भदौ 7 गते फरकहाट इभेन्ट लोन बापत 46,94,000 लिएको देखिन्छ। 14,76,347 रुपियाँ चुक्ता गरेको पनि देखिन्छ। त्यस्तै 2078 पुस 1 गते इको 7 सोफ्टवेयर भ्यान खरिद गर्नका लागि जीबी र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,86,444 रुपियाँ तिर्न बाँकी रहेको देखिएको छ। त्यसो त रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था रवि आफैले हस्ताक्षर गरेर बुझाएको 40,42,000को चेक भेटिएको थियो। सुप्रिमबाट गोर्खा मिडियामा 3.5 करोड रुपियाँ ऋण प्रवाह गरिएको छ। रवि आफैका नाममा समेत 2 करोड ऋण प्रवाह भएको देखिन्छ। सुप्रिमलाई तिरेको रकम रविले आफैले लिएको ऋण हो वा गोर्खा मिडियाको ऋण हो भन्ने बारे तथ्य बाहिर आएको छैन। कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्दा रविको बैंक खातामा 35 करोड र उनकी पत्नी निकिताको बैंकमा 15 करोड बढी कारोबार भएको विवरणमा फेला पारेको छ। रवि र उनको परिवारका सदस्यको सम्पत्ति विवरण अझै केलाउने काम भइरहेको कास्की प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता एवं डीआईजी दानबहादुर कार्कीले जिल्ला अदालत पर्साबाट रवि विरुद्ध पक्राउ पुर्जी जारी भइसकेकाले उन बयानका लागि पर्सा लैजाने पनि तयारी भएको बताइएको छ। उनले भने, कास्की प्रहरीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। अब रविलाई पर्सातिर सरकारी वकिल कार्यालयमा बयानका लागि पठाइने पुनः तयारी भइरहेको जिल्ला प्रहरी कार्यालयले हामीलाई जनाएको छ। कपिलवस्तुमा बस र कार ठोकिँदा दुईजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। कपिलवस्तुमा शनिबार बिहान बस र कार एक आपसमा ठक्किँदा दुईजनाको मृत्यु भएको छ। भैरवा तौलिहवा सडक खण्ड अन्तर्गत शुद्धोधन गाउँपालिका 3 मा भएको दुर्घटनामा कार चालक कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 हरिपुरका 45 वर्षीय इन्द्रबहादुर कार्की, प्युठानका 43 वर्षीय निमबहादुर कार्कीको मृत्यु भएको छ। भैरवाबाट तौलिहवाका लागि छुटेको लु 2 ख 131 नम्बरको बसले तौलिहवाबाट भैरवाका लागि छुटेको बा 14 च 7447 नम्बरको कारलाई ठक्कर दिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका निरीक्षक लोकेन्द्र कार्कीले बताएका छन्। कारसँगै लु 48 प 1991 नम्बरको मोटरसाइकल पनि ठोकिएको बताइएको छ। काठमाडौँका 85वटा मोमो पसल अनुगमन गर्दा 75वटा भेटिएका छन् कैफियत। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका मोमो पसलहरू कार्यस्थल भान्सामा व्यक्तिगत सरसफाई तथा स्वच्छतामा समस्या भेटिएको छ। गएको कार्तिक 29 गतेदेखि महानगरपालिका फुड टेक्नोलोजी माइक्रोगेल सहितको टोलीले अहिलेसम्म अनुगमन गरिरहेका 85वटा मोमो बनाउने होटल तथा रेस्टुरेन्ट मध्ये 75वटा 88 पोइन्ट अर्थात् 24मा सरसफाई मुख्य समस्या देखिएको अनुगमनले निकालेको छ। यससँगै 66वटा 77.65% भान्सामा कार्यस्थलको सरसफाई कमजोरी देखिएको छ। 18वटा मतलब 21.18 व्यवसायकर्ताहरूले भने राम्ररी गरेका छन्। प्रतिवेदनमा उल्लेख भए अनुसार मोमो बनाउनेहरूले दैनिक रूपमा प्रयोग गर्ने एप्रोन समेत फोहोर छ। भान्सामा लगाउने वा होटलमा लगाउने एप्रोन बाहिर पनि लगाउने गरेका छन्। मसला राख्ने भाँडा फोहोर छ। भान्साको भुइँमा पानी जमेर फोहोर छ। डस्टबिनको उचित प्रयोग छैनन्। पकाएका खानेकुराहरू खुला राख्ने गरिएको छ। माछा सहकारीका भोजन सँगसँगै भण्डार गर्ने गरिएको समेत अनुगमनमा भेटिएको छ। पकाएको र नपकाएका खानेकुराहरू पनि सँगसँगै राखिएको छ। किराको समस्या समाधान गर्न आफै रासायनिक प्रयोग गरेको पनि पाइएको छ। फ्रिजको सफाई नगरिकन फ्रिजमा अक्टोपस खदी खोदी सामानहरू राखिएको छ। त्यहाँ राखिएको अचार र मसलाको लेबल राखिएको छैन। मसला राख्ने भाँडा, मोमो बनाउने टेबल र मेसिन फोहोर रहेको पाइएको छ। समस्या समाधानका लागि अनुगमन टोलीले स्थलगत रूपमै निर्देशन र सुझाव दिने गरेको छ। यसरी दिएको सुझावका आधारमा 8वटा होटल रेस्टुरेन्ट सुधार गरेको भिडियो र फोटो सहितको प्रमाण लिएर विभागमा उपस्थिति भएका छन्। सरसफाई र स्वच्छतामा कमजोरी देखिएका पसलहरूका लागि सुधारका लागि निर्देशन दिएको छ। यसरी गरियो भने राम्रो हुनेछ, तर यिनीहरूले टेरेनन् मारेनन् मान्ने भने हामी कानुनी रूपले अगाडि बढ्ने महानगरले बताएको छ। हुन पनि हो, तपाईहरू कुनै पनि ठाउँमा खाना खान जानुहुन्छ अथवा नास्ता गर्दै हुनुहुन्छ, भोजन गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि ख्याल गर्ने गर्नुहोस्। यदि गुणस्तर खाना मिलेन भने हाम्रो शरीरमा के के हुन्छ भन्ने कुराहरू तपाईहरू बिमारी भएपछि मात्र थाहा हुनेछ। त्यसैले जस्तो पायो त्यस्तै ठाउँमा खाना नखानुहोस्, स्वच्छ खाना खानुहोस्, बरु 2-4 रुपियाँ महँगो तिर्नुहोस्, तर राम्रो र स्वच्छ खाना खानुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन नेपाल शिक्षक समाजवादी एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई संशोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले विगतमा शान्ति प्रक्रिया महसुसबाट टुङ्गाउन सकिएन, दायाँ बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिकैमा जोड दिएको कारण अलि ढिलाइ भएको बताएका छन्। राष्ट्रिय सहमतिबाट पूरा हुने बताए एक थरी शक्तिमा यो माओवादी र काङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उनले उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गो पुर्याउने उनको अन्तिम निष्कर्ष रहेको जानकारी दिएका छन्। एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै उनले यसको बृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने भनेका छन्। आज मात्रै 3 वामपन्थी दलसहित एकता वार्ता भएको जानकारी दिँदै उनले अब एकताको विकल्प नभएकोमा अब एकताको विकल्पबाटै अगाडि बढ्नुपर्ने बताएका छन्। नेपालको राजनीतिक आन्दोलनमा जागरण पर्दै गएका शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको बताउँदै प्रचण्डले अहिलेसम्म सरकारको नेतृत्व गर्ने धेरै नेताहरू शिक्षक पृष्ठभूमिबाट आएको समेत उल्लेख गरेका छन्। तर शैक्षिक सुधारमा अपेक्षित परिणाम नदेखिनु दुखद रहेको पनि उनको भनाइ छ। आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै उनले यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्नेमा पनि व्याख्या गरेका छन्। अध्यक्ष प्रचण्डले विधेयक अझै पूर्ण नभएको र शिक्षक आन्दोलनका माग समेटेर संशोधित विधेयकमा संसदको आउँदो अधिवेशनबाट पारित गरिनुपर्ने समेत बताएका छन्। वामपन्थीहरू एक भए देशको विकास हुन्छ, महासचिव गुरुङ। नेकपा कम्युनिस्ट पार्टीका माओवादी केन्द्रका महासचिव देवेन्द्र प्रसाद गुरुङले वामपन्थी शक्तिहरू एक नभएसम्म देश बन्न नसक्ने बताएका छन्। आज जिल्लाको पुदधोरी गाउँपालिकामा स्थायी पालिका कमिटिको तेस्रो सम्मेलन उद्घाटन गर्दै उनले वामपन्थीहरू एकताबद्ध भएर राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। सबै दल एकजुट हुन सके राष्ट्रिय स्वाधीनताको रक्षा, स्थिरता र स्थायित्व सम्भव रहेको भन्दै महासचिव गुरुङले आफ्नो पार्टी र देश जनताको विकासलाई प्राथमिकतामा राखेर अघि बढिरहेको बताएका छन्। पार्टी अध्यक्ष दाहाल नेतृत्वको सरकारले अघि बढाएका विकासका योजना सरकार परिवर्तन भएसँगै बाँकी रहेको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारी कामकाज तथा कार्यालयमा स्वदेशी उत्पादन वस्तुको प्रयोग गर्न अनिवार्य गर्नुपर्ने बताएका छन्। सोफा उत्पादन सङ्घको आज प्रथम साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष नेपालले स्वदेशी वस्तुलाई देशमा खपत गर्न सकेमा आयात प्रतिस्थापन सहयोगमा पुग्ने र विदेशी नै अर्थतन्त्रलाई स्वदेशमै परिचालन गर्न सकिने बताएका छन्। रोजगारी तथा राष्ट्रिय उत्पादन वृद्धि गर्न सके सरकारले कृषि, पर्यटक तथा पूर्वाधार लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गरी वृद्धि गर्नुपर्नेमा उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न गुणस्तरीय उत्पादनमा जोड दिँदै निर्यातमूलक उद्योगलाई सरकारले सहुलियत उपलब्ध समेत गराउनु पर्नेमा उनको ध्यान जोड दिएका थिए।
नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सदस्य खेम लोहनीले पनि मुलुकलाई आत्मनिर्भर पार्नको लागि पहिला आफू नै आत्मनिर्भर हुनुपर्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिबी अर्यालले देश विकासका लागि उत्पादन वृद्धि गरी रोजगारी सिर्जना गर्नुपर्ने विचार व्यक्त गरेका थिए। संस्थाका अध्यक्ष तारालाल धरलले पनि देशमा देशभर भएका 200 उद्योग रहेको जानकारी दिँदै 10,000 जनालाई रोजगारी उपलब्ध गराइएको जानकारी दिएका थिए। उनले सरकारी र सरकारको कार्यालयमा सोफाको प्रयोग पनि गर्नुपर्ने जोड दिएका छन्। नेपाल चेम्बर अफ कमर्सका उत्पादक अध्यक्ष सुरेन्द्र श्रेष्ठ, नेपाल फर्निचर तथा फर्निचर सङ्घका महाअध्यक्षले पनि यही कुरालाई आफूले जोड दिइरहेका छन्। नेपालमा बनेको चिज नेपालमा प्रयोग गर्नुपर्छ। हामीले फेसनको लागि र दुई पैसा सस्तोको लागि बाहिर विदेशबाट ल्याउने गर्दछौँ, तर नेपालमै उत्पादन भएको स्वदेशी सामानलाई हामीले आफ्नै नेपालभित्र प्रयोग नगर्दा हाम्रो खपत अझै कम हुन पुगेको उनले बताएका छन्। यसरी अरूको सामानलाई हामीले वाह वाह गरिकन प्रयोग गर्ने तर आफ्नै सामानलाई भने रेखभाल नगर्ने गर्दा हाम्रो झन अर्थतन्त्र डाउन हुन पुगेको उनको भनाइ छ।